सबैलाई हार्दिक नमस्कार। सधैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको 47औं श्रृङ्खलाको शीर्षक रहेको छ हिंसाको न्यूनता र यो निबन्ध महाभारतको तेस्रो वनपर्वसँग सम्बद्ध छ। निश्चय नै मन, वचन र कर्मले तिनै प्रकारले हिंसा हुन्छ। मनले चिताउनु, वचनले बोल्नु र कर्मले पनि त्यही हिंसा गर्नु, वास्तविक रूपमा यी तिनै प्रकारले हिंसा हुन्छ। तर हामीले वास्तविक रूपमा मन र वचनभन्दा पनि कर्मबाट हुने हिंसालाई बढी हिंसा मान्दै आएका छौँ। त्यस कारणले मन सब पवित्र रह्यो, वचन पनि पवित्र रह्यो भने हाम्रो कर्म पनि पवित्र रहनेछ, कर्ममा पनि हिंसा हुने छैन। आत्मवत सर्वभूतेषु यपश्यति स पण्डित, जसले आफूलाई जस्तै अरूलाई देख्छ वास्तविक रूपमा त्यही नै विद्वान हो, त्यही नै पण्डित हो भने जस्तै हिंसा न्यूनीकरणको लागि निश्चय नै मन, वचन र कर्म तिनैको नियन्त्रण हुनु अति जरुरी छ। र यसै सन्दर्भमा महाभारतको वनपर्वमा उल्लेख गरिएको यो हिंसाको न्यूनता उपाख्यान हाम्रो मन, वचन र कर्ममा हिंसा जुन रहेको छ त्यसलाई न्यूनीकरण गर्नको लागि केही न केही प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। हिंसाको न्यूनता। पतिव्रता ब्राह्मणीको उच्चकोटिको सदाचार देखेर ब्राह्मणीप्रति नतमस्तक हुँदै र आफूलाई धिक्कार्दै कौशिक ब्राह्मण मिथिला प्रदेशका निवासी धर्मव्याध कहाँ गए। धर्मव्याधले पतिव्रता ब्राह्मणीले कौशिक ब्राह्मणलाई पठाएको भन्ने कुरा स्वतः थाहा पाएपछि कौशिक ब्राह्मण आश्चर्यचकित भए। धर्मव्याधले कौशिक ब्राह्मणका सामु धर्मवर्णको बडधर्मको परिचय, जनक राज्यको प्रशंसा र शिष्टाचारको पनि वर्णन गरे। त्यसै सिलसिलामा उनले हिंसा र अहिंसाको पनि वर्णन गरेका हुन्। त्यही उपाख्यान यहाँ प्रस्तुत गरिँदैछ। अहिंसा सत्यवचनम सर्वभूत हितं परम अहिंसा परमो धर्म सच सत्य प्रतिष्ठितः सत्यकृत्वा प्रतिष्ठां तु प्रवर्तन्ते प्रवृत्तयः। यो वन पर्वको 207औं अध्यायको 74औं श्लोकमा यो कुरा उल्लेख गरिएको छ। अर्थात् अहिंसा र सत्यवचन यी दुवै समस्त प्राणीहरूका लागि अत्यन्त हितकर छन्। अहिंसा सबैभन्दा ठुलो धर्म हो, परन्तु त्यो सत्यमा नै प्रतिष्ठित छ। सत्यकै आधारमा श्रेष्ठ व्यक्तिहरूका सबै कार्यहरू आरम्भ हुन्छन् र सत्यच्युत हुँदै गएपछि हिंसाको प्रारम्भ हुन्छ। निश्चय नै सत्यमा नै सबै कुरा अडेको छ। सत्य भयो भने अहिंसा पनि हुँदैन, हिंसा हुँदैन, सत्य भयो भने हिंसा हुँदैन र जहाँ असत्य हुँदै जान्छ त्यहाँ हिंसा बढ्दै जान्छ। धर्मव्याधले मासु बेच्ने व्यवसाय गर्थे। वास्तवमा त्यो अत्यन्त घोर कर्म हो भन्ने विषयमा शङ्का छैन। दैव बलवान छ। पूर्वजन्ममा गरिएका कर्मको नाम नै दैव हो। त्यसबाट पार पाउन अति कठिन छ। कर्म दोष जनित व्याधका घरमा जन्म हुनु व्याधले पूर्वजन्मकामा गरेका पापहरूकै फल हो। त्यसैले व्याध यस दोषको निवारणका लागि सदैव प्रयत्नशील थिए। विधाताले नै पहिले जीवको मृत्यु निश्चित गरिदिएका हुन्छन्, किन्तु कसाई वा व्याध त्यसमा निमित्त बन्छन्। जसले स्वेच्छाले जानाजान जीव हिंसा गर्छ त्यो घातक व्यर्थ नै निमित्त बनेर दोषको भागी हुन्छ। जीव हिंसाका कार्यमा हामीहरू निमित्त मात्र हौँ। धर्मव्याधले मारिएका प्राणीहरूको मासु बेच्छन्। जीवित अवस्थामा ती प्राणीहरूको सदुपयोग गर्न सकिएको भए ठुलो धर्म हुन्थ्यो। मांस भक्षणमा त धर्मको नामै छैन, उल्टै महान अधर्म हुन्छ। देवता, अतिथि, भरणीय कुटुम्बीजन र पितृहरूको पूजा र आदर सत्कार गर्नु नै अवश्य धर्म हो। औषधि, अन्न, घाँस, लता, पशु, मृग, पक्षी आदि सबै वस्तुहरू सम्पूर्ण प्राणीहरूका लागि अनादिकालदेखि नै उपयोगमा आइरहेका छन् भन्ने जनश्रुति अर्थात् किंवदन्ती पनि सुनिन्छ। उसिनरका क्षमाशील राजा शिवीले एउटा भोकाएको बाजलाई शरणमा आएको परेवाको सट्टा आफ्नै शरीरको मासु अर्पण गरेका थिए र त्यसकै प्रसादद्वारा उनलाई परम दुर्लभ स्वर्गलोकको प्राप्ति पनि भएको थियो अहिंसाकै कारण।
धर्मव्याधले आफ्नो स्वधर्म सम्झेर मासु बेच्ने व्यवसाय छाडेका थिएनन्, किनकि उनको धर्म त्यही थियो पूर्वजन्मको फल अनुसार। किनकि पहिलेदेखि उनका पूर्वजहरूले पनि यही व्यवसाय गर्दै आएका थिए। यस्तो सम्झेर उनले यही कर्मद्वारा जीवन निर्वाह गर्दथे। आफ्नो कर्मको परित्याग गर्नेहरूलाई यहाँ अधर्मको प्राप्ति भएको देखिएको छ। जो आफ्ना कर्ममा तत्पर छ उसकै आचरण धर्मपूर्ण छ भन्ने यस्तो सिद्धान्त रहेको छ। स्वकर्म त्यजतो ब्रह्मन अधर्म इह दृश्यते स्वकर्म निरतो यस्तु धर्म स इति निश्चयः। पहिला गरिएको कर्मले देहधारी मनुष्यलाई छाड्दैन। अधिकांश कर्मको निर्णय गर्ने बेलामा विधाताले यही विधिलाई आफ्नो सामुन्ने राखेका छन्। जुन व्यक्ति क्रूर कर्ममा लागेको छ उसले सदैव यही सोच्नुपर्छ कि म कसरी शुभ कर्म गरौँ र कसरी यो निन्दित कर्मबाट छुटकारा पाऊँ। बारम्बार यस्तो चिन्तन गर्नाले त्यस घोर कर्मबाट छुटकारा पाउनका लागि कुनै निश्चित उपाय प्राप्त हुन्छ। दान, सत्यवचन, गुरुसेवा, ब्राह्मण पूजन र धर्म पालनमा सदैव तत्पर रहेर अभिमान र अतिवादबाट टाढा रहन सकिन्छ। कृषि साध्वीति मन्यन्ते तत्र हिंसा परास्मृता, अर्थात् कसैले खेतीलाई उत्तम मान्दछन् तर त्यसमा पनि अत्यन्त ठुलो हिंसा हुन्छ। हलो चलाउने व्यक्तिले धरतीभित्र शयन गर्ने धेरैजसो प्राणीहरूको हत्या गर्छ। यसका अतिरिक्त उसले अरू पनि धेरै जीवहरूको हत्या गर्छ। धान, गहुँ, मकै आदि जति पनि अन्नका बिउ छन् ती सबै जीव नै हुन्, त्यसैले तिनलाई काट्दा जीव हिंसा हुन्छ। कतिपय मान्छेले पशुहरूमाथि आक्रमण गरेर उनीहरूलाई मार्छन् र खान्छन् पनि। वृक्षहरूलाई, औषधिहरूलाई र अन्नका बिरुवाहरूलाई पनि काट्दछन्। वृक्षहरू तथा फलहरूमा धेरैजसो जीव रहन्छन्। जलमा पनि नाना प्रकारका जीवहरूको बसोबास हुन्छ। वृक्षहरू काट्दा, फलफुल खाँदा र पानी पिउँदा समेत हामीहरूले जीव हिंसा गरिरहेका हुन्छौँ। सर्वं व्याप्तमिदं ब्रह्मन् प्राणिभिः प्राणी जीवनै, अर्थात् प्राणीहरूद्वारा जीवहरूद्वारा जीवन निर्वाह गर्ने जीवहरूद्वारा नै यो सारा संसार व्याप्त छ। माछाले माछालाई नै आफ्नो गाँस बनाउँछ। अधिकांश जीवहरू जीवहरूद्वारा नै जीवन धारण गर्दछन् र प्राणी स्वयं नै एकले अर्कालाई आफ्नो आहारा बनाउँछन्। त्यसैले सर्वत्र हिंसा व्याप्त छ। हामीहरूले यताउता हिँड्दा र घुम्दा पनि धरतीका अधिकांश जीवजन्तुहरूलाई असावधानीवश खुट्टाले कुल्चेर मार्ने गरेका छौँ। त्यसैगरी ज्ञान र विज्ञानले सम्पन्न भएका व्यक्तिहरूले पनि अन्जानमा सुत्ने र बस्ने बेलामा अनेकौं जीवहरूको हिंसा गरिरहेका हुन्छन्। आकाशदेखि लिएर पृथ्वीसम्म यो सारा जगत जीवहरूद्वारा नै भरिएको छ। कैयौँ व्यक्तिहरूले अन्जानमा नै जीव हिंसा गरिरहेका हुन्छन्। प्राचीन समयमा अभिमानले शून्य भएका श्रेष्ठ व्यक्तिहरूले जुन अहिंसाको उपदेश गरेका थिए त्यसको तत्त्वलाई सम्झनुपर्छ, किनकि स्थूल दृष्टिले हेर्ने हो भने यस संसारमा कसले जीव हिंसा गर्दैन र, अर्थात् जसले पनि जीव हिंसा गर्छ। निकै सोच विचार गरेर यो निश्चयमा पुग्न सकिन्छ कि नास्ति कश्चित अहिंसकः, अर्थात् कोही पनि अहिंसक छैन, अर्थात् कुनै पनि क्रियाशील व्यक्ति अहिंसक हुनै सक्दैन, हुँदै हुँदैन। सक्रिय व्यक्तिबाट धेरै कर्महरू हुने भएकाले हिंसाको मात्रा पनि बढी हुन सक्छ भने निष्क्रिय व्यक्तिबाट अत्यन्त थोरै कर्महरू हुने भएकाले हिंसाको मात्रा न्यून हुन सक्छ, तर कुनै पनि व्यक्ति हिंसारहित हुनै सक्दैन। योगीहरू अहिंसारूपी धर्मको पालनामा सदैव तत्पर हुन्छन्, परन्तु उनीहरूले पनि केही न केही हिंसा गरिरहेका हुन्छन्। यत्नपूर्वक विचार गर्ने हो भने हिंसाको मात्रालाई पूर्णतः निर्मूल गर्न नसकिए पनि क्रमशः न्यून गर्दै जान सकिन्छ, न्यूनीकरण गर्दै जान सकिन्छ। उत्तम कुलमा उत्पन्न, सद्गुणले सम्पन्न र सर्वश्रेष्ठ व्यक्तिले पनि भयानक दुष्कर्म गरेर लज्जाको अनुभव गर्दछन्। एउटा मित्रले अर्का मित्रलाई पनि, एउटा शत्रुले अर्का शत्रुलाई राम्रो कर्ममा लागिरहेको भए पनि उसलाई राम्रा दृष्टिले देख्दै देख्दैनन्, देख्नै सक्दैनन्। बन्धुबान्धव पनि आफ्ना समृद्धशाली बन्धुबान्धवहरूबाट प्रसन्न हुनै सक्दैनन्। आफूलाई पण्डित ठान्ने मूर्ख व्यक्तिले गुरुजनहरूको पनि निन्दा गर्दछन्, गरिरहेकै हुन्छन्। यस प्रकार यस संसारमा अनेकौं उल्टा कुराहरू देखिन्छन् र अधर्म पनि धर्मले युक्त छ कि जस्तो भान हुँदै गएको छ।
धर्म र अधर्म सम्बन्धी कार्यहरूका विषयमा अरू पनि धेरै कुराहरू भन्न सकिन्छ। त्यसैले जो आफ्नो कुल उचित कुल आचार अनुसार कर्ममा लागेको छ त्यही नै महान यसको भागी हुन्छ। हामीले आजसम्म कर्मको हिंसालाई मात्र हिंसा ठान्ने भूल गरिरह्यौँ र मन तथा वचनबाट हुने हिंसाको विशाल क्षेत्रलाई हामीले व्यवस्था गरिरह्यौँ, व्यवस्था गर्दै आइरह्यौँ। जबसम्म मनबाट र वचनबाट हुने हिंसाहरूको अन्त्य हुन सक्दैन तबसम्म कर्मको हिंसालाई हामीले अन्त्य गर्न सक्दै सक्दैनौँ। वास्तवमा अहिंसालाई नै आफ्नो धर्मको मूल मन्त्र ठान्ने योगीहरू पनि हिंसारहित हुन सकेका छैनन् भने हामी जस्ता सर्वसाधारण हिंसारहित समाजको परिकल्पना गर्न असम्भव छ। तापनि विद्यमान हिंसाको मात्रालाई क्रमशः न्यूनीकरण गर्दै जान सक्ने सम्भावना, प्रबल सम्भावना भने हामीभित्रै छ, हामीभित्रै विद्यमान छ। तीन प्रकारका हिंसा हुन्छन्, मन, वचन र कर्मद्वारा, र हामीले बढीभन्दा बढी कर्मलाई नै हिंसाको रूपमा हेर्दै गएका छौँ। सर्वप्रथम मनलाई र वचनलाई हिंसारहित बनाउन सक्यौँ भने मनले जे सोच्यो, वचनले जे बोल्यो र कर्ममा उत्रने त्यो तेस्रो चाहिँ हिंसा हो। त्यस कारणले गर्दा मन र वचनलाई पवित्र गराउँदै जान सक्यौँ भने निश्चय नै हाम्रा कर्महरू हिंसारहित हुन जान सक्नेछन् र हाम्रो संसार नै हिंसा रहित हुन सक्नेछ भन्ने अपेक्षा राख्न सकिन्छ। महाभारतको यो तेस्रो वनपर्वसँग सम्बद्ध 47औं निबन्धमा चर्चा गरिएका यी विषयवस्तुका बारेमा यहाँहरूलाई जे जस्ता मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सम्पूर्ण पाठक तथा श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।